भारतीय राजदूतावासको आयोजनामा आज पोखरा रङ्गशालामा अन्तर्राष्ट्रिय योग दिवस 2025 मनाइरहेको छ र यसै सन्दर्भमा आज गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेबाट प्रमुख अतिथिको रूपमा दिनुभएको मन्तव्यको।
हातलाई उठाउँ र दायाँ हातलाई दुवैलाई दायाँ र बायाँ बिस्तारै छराउँ र हातको माध्यमले दुवै घुँडालाई एक आपसमा मिलाउनेछौँ र लामो र गहिरो श्वास। अब हामीले वज्रासनबाट बाहिर आउँ। यसको लागि बायाँतर्फ हजुरले आफ्नो शरीरलाई र दायाँ गोडा।
योग दिवसमा उपस्थित हुनुभएका पोखरा महानगरपालिकाका प्रमुखज्यू, भारतीय राजदूतावासका महामहिम राजदूतज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट व्यक्तिहरू र सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा गण्डकी प्रदेशवासी र देश तथा विदेशमा रहनुभएका सबै दिदीबहिनी दाजुभाइहरूलाई र विश्वभरका योग प्रेमीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन 21 अन्तर्राष्ट्रिय योग दिवस संसारभरि यसरी नै मनाइँदै आइरहेको छ। Yoga for one earth one health भन्ने यो वर्षको योगको नाराका साथ यो दिवस मनाइरहेको छ। योगले सम्पूर्ण विश्वलाई एउटा नयाँ प्रेरणा पनि दिइरहेको छ। यो दिव्य ज्ञानलाई आम नागरिकसम्म पुर्याउन हरेक वर्ष पोखरामा बृहत योग शिविर सञ्चालन गरी गण्डकी प्रदेशवासीलाई यसको आवश्यकता र महत्त्वको बारेमा जानकारी गराउँदै योगतर्फ प्रेरित गराउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएकोमा म भारतीय राजदूत लगायत भारतीय राजदूतावासलाई प्रदेश सरकारको तर्फबाट र गण्डकीवासीको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। महामहिम राजदूतले भनेको जस्तै सन् 2023 देखि पोखरामा यो दिवस मनाउँदै आएको छ भारतीय राजदूतावासको तर्फबाट। सौभाग्य महामहिम राजदूत, पोखराको मेयर साहब र म तिनवटै योगा डे अर्थात् यो तिनवटै दिवसमा हामी सँगै मनाउन पाइरहेका छौँ। विभिन्न चरणमा सरकार परिवर्तन हुँदाखेरि पनि योग दिनमा चाहिँ नि हामी तिनजना सँगै बस्न पाइएको छ, यो खुसीको कुरा पनि हो। र यो योगाको लागि पोखरामा आउनुभएका पोखराभन्दा बाहिरका जति पनि महानुभावहरू हुनुहुन्छ, राजदूत लगायत एम्बेसीका साथीहरू लगायत अन्य साथीहरू, उहाँहरूलाई म नेपालको पर्यटकीय राजधानी पोखरामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आजकल हाम्रो जीवनशैली अति व्यस्त पनि छ, हाम्रो अव्यवस्थित खानपिन छ, मानसिक तनाव छ, यसको बिचमा हामीले जीवन बिताइरहेका छौँ। यो सन्दर्भमा योगले हाम्रो गतिविधिमा ठुलो प्रभाव पार्न सक्दछ। त्यसैले जीवनलाई सरल, सहज र सन्तुलित बनाउनको लागि योगले ठुलो भूमिका पनि खेल्न सक्दछ। हामीले योगलाई केवल शारीरिक व्यायामको रूपमा मात्र नभइकन एउटा मानसिक सन्तुलन र जीवन जिउने कलाको रूपमा अगाडि बढाउन सक्यौँ भने यसले हामीलाई एउटा सशक्त, सचेत र नैतिकवान नागरिक पनि बनाउन सक्दछ भन्ने मलाई लाग्दछ। त्यसैले गण्डकी प्रदेश सरकारले योगलाई, ध्यानलाई प्राथमिकतामा राखेर गत वर्ष हामीले यही स्टेडियममा पछाडिपट्टि कि गण्डकी स्वजागरण अनि अभियान सञ्चालन पनि गरेका थियौँ र प्राकृतिक रूपमा सुन्दर, धार्मिक रूपमा ऐतिहासिक र सांस्कृतिक विविधताले भरिएको हाम्रो गण्डकी प्रदेश योग अभ्यासको लागि उपयुक्त स्थल पनि हो। अहिले मेयर साहबले भने जस्तै हुन त नेपालबाट नै योगको ऋषिमुनिहरूको हजारौँ वर्ष पहिलेदेखि यो योगको सुरुवात नेपालको हिमाली क्षेत्रबाट नै भएको कुरा पनि हामीले पौराणिक कथाहरूमा पढ्न पनि पाउँछौँ, सुन्न पनि पाउँछौँ। त्यसैले यो यहाँको हिमाल, ऐतिहासिक धार्मिक स्थलहरू, ताल तलैया, पहाडका टाकुराहरू योग ध्यान र साधनाका लागि खुल्ला स्टेडियमहरू हुन्। त्यसैले हामीले गण्डकी प्रदेशलाई आरोग्य पर्यटन हब, वेलनेस टुरिज्म हबको रूपमा विकसित गर्ने भनेर यो वर्षदेखि त्यसका लागि हामीले आफ्नो नीति तथा कार्यक्रममा पनि अवलम्बन गरेका छौँ र बजेटको पनि व्यवस्था गरेका छौँ। योगलाई समुदाय स्तरमा पुर्याउन विद्यालयबाट नै योग शिक्षा र अभ्यास जरुरी छ भनेर हामीले त्यसलाई विद्यालयहरूमा पाठ्यक्रमको रूपमा पनि अगाडि बढाउने लक्ष्य र नीति पनि अगाडि सारेका छौँ। यसका लागि प्रदेश सरकारले स्थानीय तह, विभिन्न सङ्घ संस्था र विभिन्न स्थानीय निकाय तहहरूसँग पनि हामीले सहकार्यलाई जसरी अगाडि बढाइरहेका छौँ, त्यसले भोलिका दिनमा गण्डकी प्रदेशको हरेक तह र तब्कामा योग र ध्यानको महत्त्वको बारेमा विद्यालय स्तरबाट नै सचेतना जागरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले अन्तर्राष्ट्रिय योगको यो अवसरमा यो अवसर जुटाइदिनु भएकोमा भारतीय राजदूतावास र महामहिम राजदूतलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई यो योग दिवसको नित्य कर्मको रूपमा अङ्गीकार गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।